लाग्छ भने हैन यसो गर्नु, यो मेगाको जुन यो के अरे क्यामेरा हुन्छ नि त्यसमा पनि चेक गरे हुन्छ 2 इयर्स अगो हैन, उसले आफै झिकेको पैसा पनि देखिन्छ, प्रुफ अति नै चाहिन्छ भने। ओके, यहाँ नम्बर सबै छ हैन, कन्ट्याक्ट पनि छ, I can proof. Mobile पनि चाहिन्छ होला नि, मसँग यहाँ प्रुफहरू पनि छ, साइलेन्टमा छ।
साइलेन्टमा राख्नु तर।
ल रेडी, ल सबै रेडी छौँ हामी।
सुरु गरौँ।
जाउँ।
रजनीजी, आज हामी यहाँ किन आएका छौँ र तपाईँले केही भन्छु भन्नुभएको छ मिडिया मार्फत, के भन्न चाहनुहुन्छ तपाईँ?
मैले चाहिँ जे पनि हिजो भयो हैन त्यसको मार्फत जो नेगेटिभ कमेन्ट्सहरू आइरहेछ त्यसको लागि मेरो पक्षमा म आफै बोल्न कोसिस गरिरहेको छु यहाँ।
जस्तो तपाईँले फिलिप्स बितिसक्नुभयो होइन, उहाँको अन्त्येष्टि पनि भइसक्यो। अब चाहिँ जस्तो धेरैलाई प्रश्न होइन, धेरैको चासोको विषय चाहिँ फिलिप्स वीर हस्पिटल एडमिट हुँदादेखिसम्म अहिलेको अवस्थामा चाहिँ फिलिप्स बितिसकेपछि फिलिप्सको अन्त्येष्टि गर्ने दिन मात्रै तपाईँ मिडियामा आउनुभयो किन भन्ने प्रश्न छ। यो प्रश्नको जवाब कसरी दिनुहुन्छ?
हजुर, म चाहिँ यसको जवाफ हैन सुरुदेखि नै गर्न चाहन्छु हैन, कसरी म फिललाई भेटेँ अनि कसरी यो जो स्टोरी अब म भन्दैछु हैन त्यो स्टोरीले I think जति पनि क्वेसन्सहरू यो पब्लिकमा आएको छ हैन त्यो सबै क्लियर हुनेछ है। अनि सो can I हैन, म फिललाई 2 इयर्स अगो भेटेको थिएँ हैन। मेरो सिस्टर ट्राभल एजेन्सीमा काम गर्छ, उसको थ्रु I met हिम। अनि 6 मन्थ्स जति we met. अनि मैले उसलाई फ्यामिलीमा पनि डिनरहरू गराउनु लिएर आएको छु हैन, अनि मेरो फ्यामिलीले पनि उहाँलाई चिन्नुहुन्छ। अनि I don't, मेरो चाहिँ फ्यामिली is like हैन, I work for the family. म चाहिँ काम गरेर आफै अनि म आफै फ्यामिली हेर्ने मान्छे हो हैन। मेरो like my dad is in India, we don't have much contact with him. So म आफै व्यावहारिकतामै भएको मान्छे हो हैन। अनि त्यसैले अब फिलले मलाई भन्यो एक दिन हैन, ऊ केजिएचमा बस्थ्यो अनि एक दिन उसले भन्यो कि उसको उताबाट उसलाई चाहिँ निकालिदिएको रहेछ कि केजिएचहरूले, म केजिएचमा पनि बस्न चाहन्न, मेरो झगडा भयो, मलाई निकालिदिएको छ भनेर उसले भन्यो मलाई हैन। अब मलाई बस्ने ठाउँै भएन भन्यो हैन। अनि फेरि मैले मम्मीलाई भनेँ, मम्मी फिल छ यस्तो हैन, अब हाम्रो घर पनि ठुलो छ है, अनि मैले चाहिँ के भन्छ एउटा रुम छ नि त हामीसँग। अनि फेरि मैले मम्मीलाई भनेँ, मम्मी यसरी पिजी राख्न मिल्छ हैन, उसलाई पनि घर हुन्छ अनि हामी पनि अब हुन्छ नि अलिकति फाइनेन्सियली पनि स्ट्रङ हुन्छ भनेर उसँग मार्फत मैले 30,000 लिएर हैन उसलाई बस्ने खाने सबै ओभरअल दिन्थेँ म हैन। जति ऊ बाहिर गर्थ्यो नि ऊ त्योभन्दा धेरै सस्तोमै बसेको मान्छे हो हैन। पर मन्थ 30,000 is a एउटा विदेशीलाई भनेको त उसको लागि त धेरै ठुलो कुरा हो नि हैन। अनि ऊ 8 मन्थ्स मसँग बस्यो, हामीसँग बस्यो। मेरो फ्यामिलीलाई, मेरो मम्मीलाई मम्मी नै भन्थ्यो, अनि मेरो सिस्टरलाई सिस्टर चाहिँ भन्थ्यो र मलाई अब धेरै मान्थ्यो because मैले उसलाई एउटा घर दिएको थिएँ हैन बस्नको लागि। उसलाई धेरै गाह्रो भएको बेला 8 मन्थ्स उसले मसँग हामीसँगै बस्यो हैन, फ्यामिलीमा बसेको हो नि त, उसले फ्यामिली पायो। उसले मलाई अहिले पनि भन्छ, तिमीले मलाई फ्यामिली दिएको छौ, मलाई सिस्टर्स दिएको छौ, मलाई कसरी मलाई गाह्रो भएको बेला हुन्छ नि एउटा सहारा दिएको छौ हैन। एन्ड अर्को कुरा के हो कि अनि लेटर अन अब हाम्रो ल्यान्डलर्ड, हामी पनि त भाडामै बसिरहेको छौँ हैन, हामीलाई मलाई कहिले थाहा भएन उसको भिजा छ कि छैन है, त्यो बेला मैले क्वेसनै गरेको छैन किनकि ऊ मुसिबतमा थियो, मैले उसलाई हेल्प गरेँ। अनि यो मलाई ल्यान्डलर्डले हामीलाई एक दिन भन्यो कि उसको भिजा छ कि छैन, छैन भने तपाईँहरूलाई प्रब्लम हुन्छ र उसलाई राख्नुहुन्छ भने तपाईँहरू पनि निस्किँदा हुन्छ भन्यो हैन। अनि फेरि मैले फिललाई सोधेँ कि किन तेरो भिजा छ कि छैन भनेर सोधेँ हैन। And he told me he don't have visa के। अनि फेरि त्यो जो 8 मन्थ्स थियो नि उसको जो एकाउन्टमा उसको ब्याङ्क एकाउन्ट छ नि उसको, जो उता युकेमा छ, त्यतिखेर उसले मलाई यति पनि भनेको थियो कि रजनी मसँग होइन, यहाँ म विदेशी छु, मलाई ब्याङ्क एकाउन्ट मसँग म खोल्न सक्दिनँ, I need to use your bank होइन, टु के अरे उसको ट्रान्जेक्सन आएर म चाहिँ उसको युज गर्न, उसको उसलाई दिनको लागि के। अनि मैले चाहिँ भने फेरि यसोले मलाई फेरि पछि गाह्रो हुँदैन भने, अनि फेरि नो it won't be होइन, मैले युज गर्छु पैसा होइन, अनि यो पेमेन्ट्सहरू 30,000 जसरी उसले मलाई दिन्थ्यो नि उसको बसेको वापत, अनि त्यसबाटै क्लियर हुन्थ्यो। उसले खाने, उसको दबाई, उसलाई क्यान्सर डायबिटिक्स 2 मान्छे हो होइन, उसलाई लिभर क्यान्सर थियो है, दुईवटा रोग मात्रै थियो उसलाई, अरू केही थिएन। एन्ड त्यतिखेर 8 मन्थ्स होइन उसले मेरो ब्याङ्क एकाउन्ट युज गर्यो, मैले उसलाई एटिएमै दिँदै थिएँ त यो युज होइन। अब तपाईँहरूलाई डाउट लाग्छ भने होइन यसो गर्नु, यो मेगाको जुन यो के अरे क्यामेरा हुन्छ नि, त्यसमा पनि चेक गरे हुन्छ 2 इयर्स अगो होइन, उसले आफै झिकेको पैसा पनि देखिन्छ, प्रुफ अति नै चाहिन्छ भने। ओके, एन्ड लेटर अन मैले जब थाहा पाएँ उसको भिजा छैन, अनि फेरि मैले उसलाई भनेँ होइन, फिल I यसरी हुँदैन होइन, इफ मलाई ल्यान्डलर्डले हामीलाई नै गाली गरिसक्यो, I think you should go from here होइन, अनि मैले चाहिँ अब तँलाई ब्याङ्क एकाउन्ट पनि दिँदिनँ भने होइन, किनकि इलिगल हुन्छ है, I can't risk my होइन, मेरो मैले हेल्प गर्छु होइन, अब म बाहिर भएर त तपाईँ बाहिर हुँदाखेरि पनि म हेल्प गर्छु, तर म चाहिँ हुन्छ नि आफ्नो फ्यामिलीलाई रिस्क पोइन्टमा ल्याउन सक्दिनँ भनेर मैले उसलाई होइन आफै होइन, उसले भन्यो म कहाँ बस्नु होइन, because illegal छु, कसैले दिँदैन भन्यो होइन बस्न। अनि फेरि मैले मेरो साथीसँग मिलेर होइन मैले आफै उसको लागि एउटा न्यु रोडमा होइन खोज्दै थिएँ, जहाँ चाहिँ 850 पर डे लिन्थ्यो अरे, मैले आफै खोजिदिएर उसलाई उता राखिदिएको थिएँ। अनि thank you Rajni भन्यो उसले। अनि उसले चाहिँ मलाई चाहिँ यसो भन्यो, यो के अरे ऊ एक महिना मात्रै बस्यो क्या उता, उसलाई त्यो रुम धेरै कोल्ड भयो। अनि फेरि उसको कुन चाहिँ साथीले होइन, मलाई उसको धेरै साथीहरू थाहा भएन होइन, मलाई मेरो स्टोरी मात्रै थाहा छ, उसको अरू कति साथीहरू छ मलाई उसको स्टोरी थाहा भएन। अनि उसको साथी चाहिँ उसको साथीले चाहिँ त्यहाँबाट उसलाई साङ्ग्रिला लजमा लग्यो होइन। अनि त्यहाँ ऊ जब साङ्ग्रिला लजमा गयो नि त्यतिखेर उसको एउटा साथी छ सुजित चित्रकार भनेर होइन, उसको एकाउन्टमा उसले ट्रान्सफर गर्यो, 1 इयरसम्म उसले उसमा गर्यो होइन। म कन्ट्याक्टमा भएन किनकि उनीहरूले लगेको थियो नि त उसलाई। अनि त्यस पछाडि अब म चाहिँ कहिलेकाहीँ ऊ न्यु रोड आएको बेला त्यो 1 इयर हुन्छ नि भेट्थेँ मात्रै होइन। अनि म अनि त्यति नै भयो है। अनि अब चाहिँ के भयो कि आजको डेटदेखि अब मेन कुरा गरौँ होइन, जो यो मेन हिस्सा भयो होइन। आज
हिसाबभन्दा पनि जस्तो तपाईँले फिलिप्सलाई होइन हस्पिटलमा फिलिप्स पुग्दाखेरि तपाईँ हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो? वीर हस्पिटल हुनुहुन्थ्यो।
थिएँ म यो स्टोरी अब कम्प्लिट गरिरहेको छु होइन, सुनिदिनु होइन, क्वेसन सबै क्लियर त्यसमै हुन्छ। अनि यो त्यस पछाडि कहाँ थिएँ, फिल आजको डेटदेखि जो 4 महिनाको डेट छ नि ब्याकमा जाँदाखेरि होइन यस्तो थियो कि उसले मलाई कन्ट्याक्ट गर्यो होइन। अनि उसले मलाई भन्यो I'm very ill होइन। अनि ऊ 2-3 दिनदेखि उसको मोबाइल पनि हुन्छ नि लागेको थिएन, उसले सिम कार्डै हराइसकेको थियो 2-3 दिनदेखि उसको होइन, he was contactless के। अनि फेरि मलाई होइन एक दिन साङ्ग्रिला लजबाट फोन आयो। अनि त्यस पछाडि उनीहरूले मलाई के भन्यो कि फिलिपको हेल्थ is very bad होइन, फेरि मैले लोकेसन मलाई दिनु, म भेट्न हेर्न आउँछु भने होइन। अनि म साङ्ग्रिला लज गएँ है। अनि त्यतिखेर थाहा भयो कि उसको लङ्समा वाटर गएको रहेछ है। अनि फेरि मलाई उसले भन्यो कि यो वाटरले गर्दा होइन ऊ बोल्न पनि सकेको छैन के। अनि उसले चाहिँ कसरी कन्ट्याक्ट गर्यो, उसको आफ्नो डक्टर छ होइन, उसले डक्टरसँग कन्ट्याक्ट गर्यो। अनि त्यस पछाडि डक्टरले उतै होम डेलिभरी, ए सरी के अरे होम डेलिभरी भन्छ होइन, के अरे उतै गएर उसको चेक गरेर उसको होइन उहाँ लाइक 10 डेजमा ऊ ठिक भयो है। अनि उसले मलाई त्यही बेला भन्थ्यो जो सुजित चित्रकार छ नि, he was also kind of drug addict होइन, ऊ चाहिँ गयो के, उसको चाहिँ खुट्टा काट्नु पर्यो समथिङ यस्तोले गर्दा होइन, Rajni I need to use your bank account again भन्यो मलाई होइन। जनवरी 17मा चाहिँ उसले मलाई भनेको होइन, किनकि मलाई यहाँ सबै स्टेटमेन्ट छ मसँग है, मसँग ब्याङ्क स्टेटमेन्ट ओभरअल छ है। अनि जनवरी 17मा उसले मलाई भन्यो I need to use your bank account again होइन। अनि फेरि मैले भने how can I give you होइन, किनकि मैले तँलाई छोडाएको नै इलिगल भएको कारणले हो होइन। अनि उसले भन्यो I can't walk होइन, ऊ हिँड्न सक्दैन थियो, 4 मन्थ्स भइसक्यो he can't walk.
एन्ड उसले मलाई भन्यो कि please give me to use, किनकि त्यो मेरो मात्रै ब्याङ्क एकाउन्ट र सुजितको भेरिफाई भएको छ युकेमा होइन, अरूलाई भेरिफाई अब म कसैलाई ट्रस्ट पनि गर्दिनँ, I trust you. अनि एम्बेसीसँग पनि यो उसले भनिसकेको रहेछ के, एम्बेसीहरूलाई पनि सबै कुरा थाहा छ, किनकि उसले एम्बेसीमा त गइरहेको छ, उसले भन्थ्यो मलाई केयर गर्ने रजनी हो, उसको फ्यामिलीमा म बसिरहेको छु होइन, एम्बेसीलाई यो पहिलादेखि नै थाहा छ। ओके, एन्ड उसले अनि के अरे यो उसले मलाई यो भन्यो गरौँ कि नै भन्यो होइन। अनि फेरि मैले भनेँ अब हुन्छ होइन गर है, तर प्लिज होइन सुजितलाई खोज एन्ड हुन्छ नि अरूलाई गराऊ, किनकि I can't give you more my bank account भने होइन। अनि दिन बित्दै जाँदा मैले उसलाई दिएँ होइन। अब उसको त यस्तो कन्डिसन थियो कि ऊ आफै निकाल्न पनि सक्दैन थियो। मैले चाहिँ के गर्थेँ, अब उसको हरेक महिनामा दुईचोटि आउँथ्यो होइन, स्टेटमेन्ट सबै प्रुफ छ होइन, if any one want Mega Bank गएर होइन they can take out proof है, कतिचोटि गरेछ अनि किन गरेको छ। मैले उसको पैसा कहिले खाएको छैन है। अनि उसलाई मैले आफै लगेर उसको जति पनि एमाउन्ट छ दिन्थेँ, उसले केही गर्दैन थियो, he don't use to do job. उसले त्यही पैसाको भरमा उसको होटलको खर्च, पर्सनल एक्सपेन्सेस, फुडिङ गर्थ्यो। अनि उसको जो क्यान्सर अनि इन्सुलिनहरू उसले जो किन्थ्यो नि सबै उसले त्यही खर्चबाट जान्थ्यो। अनि हामी नेपालीहरूलाई 1 रुपियाँ पर्ने ठाउँमा उसलाई 4 रुपियाँ पर्थ्यो, उसको यति एक्सपेन्सेस हाई थियो के, उसले मलाई भन्थ्यो। अनि त्यसले गर्दा मैले उसलाई यसरी हेल्प गरेँ है। अनि 4 मन्थ्स यसरी नै भयो है। 4 मन्थ्स म आफै महिनामा दुईचोटि होइन साथीसँग जान्थेँ, किनकि अफिस पछाडि जान्थेँ, मलाई आफूलाई यसरी होटेलमा जान डर लाग्थ्यो नि त एक्लै। अनि त्यसैले म पैसा झिकेर उसलाई दिन्थेँ, अनि हेल्थ सोध्थेँ, अनि म फर्किन्थेँ घर, उसले मेरो साथीले छोडिदिन्थ्यो। अनि एक दिन के भयो कि साङ्ग्रिला लजबाट फोन आयो कि, जुन दिन टेकु लगेको थियो नि त्यही दिनको 2-3 दिन अगाडि है। अनि भन्यो कि उसको हेल्थ एकदम नराम्रो छ, उसलाई डाइरिया भएको छ, तपाईँको एकाउन्टमा पैसा आउँदो रहेछ होइन, उसलाई अब हस्पिटल लगिदिनु पर्यो भन्यो होइन। अनि फेरि मैले भने अब म हस्पिटल कसरी लग्न सक्छु होइन, तपाईँहरूले 1 वर्षदेखि राख्नु भएको छ है, why don't तपाईँहरू लगिदिनु होइन, तपाईँहरूको मान्छे हो, तपाईँहरूले पनि त गर्नुभएको छ नि, उसले यत्रो गरिरहेछ, ऊ यत्रो बसिसक्यो भनेपछि तपाईँहरूले लग्नु पर्यो नि होइन। अनि फेरि के भन्छ, म भेट्न त गएको थिएँ अभियसली होइन, फिलको हेल्थ एकदम नराम्रो थियो, इभन उसको त्यो टोइलेट्सहरू एभ्री स्टिङ्किङ होइन। अनि मलाई चाहिँ उनीहरूले साङ्ग्रिला लजले होइन यति त भन्यो, तपाईँको एकाउन्टमा पैसा आउँछ भने त तपाईँ नै जिम्मेवारी हो भन्यो होइन। म जिम्मेवारी कसरी हुन सक्छु, तपाईँले इलिगल मान्छेलाई कसरी राख्नुभयो त 1 इयरसम्म, म जिम्मेवारी कसरी भएँ मैले भने होइन। मैले सकेसम्म उसलाई गरेको छु, तर मैले अब आफू सब जब सब सक्दै सक्दिनँ म होइन, उसलाई हस्पिटल कसरी लग्नु मैले होइन, मैले भनेँ है। अनि त्यस पछाडि यो के अरे सुजित होइन, सुजित चित्रकारको भाइ के थियो नाम, सुभाष दाई है, सुभाष चित्रकार, ऊ र साङ्ग्रिला लज मिलेर होइन दुईजनाले पहिला उस टिचिङ लग्यो, टिचिङले लिएन है, we don't want to keep him भन्थ्यो। फेरि वीर लग्यो, वीरले पनि लिएन, लास्टमा लग्यो टेकु है, टेकुले लियो। अनि टेकु हस्पिटल, अब साङ्ग्रिला लजको मेन मोटिभ के थियो कि अब इलिगल छ उसलाई जसरी पनि निकालौँ, उनीहरूले राख्दैन थियो फेरि। अनि उसलाई टेकुमा लग्यो, टेकुमा चाहिँ उसलाई अलि 2-3 दिन राख्यो। मलाई यति फोन आयो होटलबाट, उसको फोन आउँछ मलाई होइन। अनि उसको यो त्यतिखेर उसँग फेरि पैसा सबै सकाइसकेको रहेछ, उसले एक्स्ट्रा पैसा दिँदो रहेछ कि एडभान्स भन्छ नि, उसको लागि उसको बस्न खानाहरू हुन्छ नि, सबै एडभान्स दिँदो रहेछ। अनि त्यतिखेर उसँग पैसा पनि थिएन, अब मसँग पनि पैसा छैन, म आफै चलाउँछु घर, मसँग एक्स्ट्रा सेभिङै छैन के एकाउन्टमा। अनि त्यस पछाडि तिनीहरूले गर्यो, उनीहरू कुरुवा पनि बस्यो होइन, त्यहाँको हेल्परहरूले आफै फिललाई हेरिदिन्थ्यो के। अनि म चाहिँ मेरो त्यतिखेर चाहिँ अलिकति फ्यामिली इस्यु नै चलिरहेको थियो, हामी घर सर्ने क्वेसनहरू भइरहेको थियो कि त्यही बेला होइन, घर सर्नेको लागि म पनि आफै घरमा बिजी पनि थिएँ। अनि म जस टाइम मिलाएर गएको पनि थिएँ टेकुमा है। अनि उसलाई हेल्थ क्वेसन गरेँ, अनि सबै कुराहरू सोधेँ कस्तो छ के छ होइन। अनि सबै कुरा बुझ्दाखेरि चाहिँ उनीहरूले मलाई टेकु हस्पिटलले भन्यो तपाईँको मान्छे हो होइन, उसको सबै क्लिनिङहरू अनि सबै फुडिङहरू गरिदिनु। अनि फेरि मैले भने उसको अहिले पैसै आएको छैन, मसँग पनि सेभिङ छैन होइन। अनि जे होस् यहाँ खाने बस्ने त चार्ज लाग्दैन, तपाईँहरू टेन्सन नलिनु। जस्ट उसको जो पैसा अब फ्युचरमा आउँदैछ होइन, त्यो चाहिँ युज गरेर होइन उसको उपचार गरिदिनु भन्यो होइन। मैले त्यो बेलासम्म टुरिस्ट पुलिसलाई भनिसकेको थिएँ यसो यसो मान्छे छ, इलिगल छ, उसको मेरो एकाउन्टमा उसको पैसा आउँछ। अनि टुरिस्ट पुलिसले भन्यो तपाईँले धेरै ह्युम्यानिटीको काम गर्नुभएको छ नानी, तपाईँले अझै गरिदिँदा हुन्छ होइन, यसमा केही अब्जेक्सन छैन। यो इलिगल छ होइन, तर उसको हेल्थ राम्रो भएको भए हामी उसलाई इमिग्रेसनमा बुझाइदिन्छौँ, तर उसको हेल्थ राम्रो छैन, ऊ टेकुमा छ भने तपाईँलाई केही आपत आउँदैन, गर्नु तपाईँ। मलाई यहाँ नम्बर सबै छ होइन, कन्ट्याक्ट पनि छ, I can proof है। म अनि अर्को यो भयो प्रब्लम, यो सल्भ भयो है। And main thing is like यो टेकुमा म गएँ होइन, उसको जुन दिन ट्रान्सफर थियो नि उसको त्यो बेला मोबाइल हराइसकेको थियो, कुन चाहिँले चोरी गरिसकेको थियो। अनि फेरि अब यस्तो हो, उसले ट्रान्सफर आफै अटोमेटिक मेरो ब्याङ्क एकाउन्टमा आउने होइन कि पैसा, ऊ हामी जसरी ई ब्याङ्किङ गर्छौँ नि स्विफ्टिङ, उसले खै के कोड थिच्छ होइन उसको मोबाइलबाट, अनि अनलाइन हो, त्यहाँबाट थिच्छ, अनि त्यहाँबाट मेरो ब्याङ्क एकाउन्टमा क्लिक गर्छ होइन, अनि त्यस पछाडि मेरो एकाउन्टमा आउने हो नि त। एक वर्षसम्म सुजितकोमा कसरी गयो अनि मेरोमा अटोमेटिक आउने भएको भए हो कि नै होइन, क्वेसन त छ।